साथीहरू, त्यस्तै प्रकारले शहीद पनि भन्दा भयो होइन, हाम्रो अग्रज चाहिँ चिनियालाल सिंहको यहाँ सम्झिनै हुँदो रहेछ, सम्झिज्यू, यसको स्मृति प्रतिष्ठानका अरू साथीहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र पत्रकार साथीहरू, मलाई चाहिँ अस्ति पनि मैले एक दुईवटा चाहिँ गरेको थिएँ टाँचा लगाएको होइन, र अस्ति हामीले फागुन 21 गते पनि टाँचा लगाएको छौँ। यो झापाको सुखानीमा चाहिँ त्यो बेलाको पञ्चायती शासकहरूले जेल चाहिँ सार्ने नाउँमा, इलाम लाने नाउँमा सुखानीको जङ्गलमा लगेर मारिएका झापाका 5जना शहीदहरूको, म ती 5जना शहीदहरूको, यो चाहिँ नारदमुनि थुलुङको, यो चिनियालाल सिंहको अहिलेसम्म चाहिँ पनि यो टिकट चाहिँ उहाँहरूको नाउँमा चाहिँ प्रकाशन नहुँदाखेरि म अचम्म लागेको थिएँ। यो त धेरै नाम चलिरहेको, धेरैले सुनेको व्यक्तिहरू हो नि उहाँहरू त। यो त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ मैले त्यो उहाँहरूले नगरे हुनु, मभन्दा अगाडिको चाहिँ व्यक्तिले नगरे हुनु मैले गर्ने अवसर पाएँ, म चाहिँ खुसी छु। म चाहिँ आफू नै सम्मानित भएको महसुस गरिरहेको छु, पहिलो कुरा है। दोस्रो कुरा चाहिँ उहाँहरूको सम्पूर्ण परिवारजनहरूमा म चाहिँ बधाई दिन चाहन्छु। एक खालको चाहिँ अभिलेख भयो। अब यो सधैँको लागि उहाँहरूलाई सम्मान राज्यले गर्यो भन्नु पऱ्यो, राष्ट्रलाई सरकारले गर्यो। अघि हाम्रो आचार्यजीले पनि भन्नुभएको छ, यो सालदेखि हामी हुलाक टिकट चाहिँ नेपालमै छाप्यौँ गत वर्षदेखि होइन, तर गत अहिले पनि यो मन्त्रालयले छाप्या होइन, हामी जनशक्ति सामग्री मन्त्रालय के अरे सामग्री केन्द्रले छापेको छ। जे होस् नेपालको एउटा प्रेसले छाप्या हुनाले अघि हाम्रो बुद्धिनारायणजीले भने जस्तै नेपालको धेरै राजस्व चाहिँ हाम्रो यहीँ बसेको छ। र अस्ति भर्खरै हामीले चाहिँ अब अन्त्य के गर्यो भनेदेखि यो सालदेखि अब यो वर्षदेखि सम्भवतः यो वर्ष अन्त्यमा या 82-83देखि हाम्रो आफ्नै प्रेस हुन्छ, सुरक्षण मुद्रण केन्द्र। सुरक्षण मुद्रण केन्द्रले यो हुलाक टिकट सबै हामी आफै छाप्छौँ। त्यस कारणले हामीले दुईजना उहाँसहित दुईजना मान्छे चाहिँ पठाएर अहिलेसम्म चाहिँ यो हुलाकको टिकट चाहिँ इन्डोनेसियाको एउटा चाहिँ सुरक्षण मुद्रणमा चाहिँ मुद्रण हुँदो रहेछ यो हो कि। अनि त्यो चाहिँ अब उनीहरू चाहिँ हामीसँग अहिलेसम्म भएको त सबै त्यहाँ डिलिट गर्न लाउनु पऱ्यो नि। हामीले यहाँ अब नेपालमा छापेपछि तिमीहरू चाहिँ कहाँ छाप्न आउँदैनौ, यो फेरि पछाडि त्यसको चाहिँ कहीँ कहीँ दुरुपयोग होला के होला भनेर उहाँहरू चाहिँ दुईजना पठाएर त्यो चाहिँ सबैको लागि अन्त्य गरेर अब हामी आफै छाप्छौँ भनेर उहाँहरूसँग भएको अहिलेसम्म भएको सन्देश के के चाहिँ कुरा पनि हामीले तोडेर आएका छौँ। त्यस कारणले अर्को एउटा खुसीको कुरा चाहिँ के छ भने हामी सुरक्षण मुद्रण केन्द्र चाहिँ हाम्रो अब मैले सिइओ चाहिँ नियुक्ति गरिसकेको छु, एकजना त जेलमै हुनुहुन्छ होइन। यो वर्ष चाहिँ त्यसले सबै काम हामीले भने जस्तो चाहिँ अर्थ मन्त्रालयले चाहिँ हामीलाई सहयोग गर्यो, सबै कुरोले सहयोग भयो भने हामी राम्रो कर्मचारीहरूको व्यवस्थापन गरेर चाहिँ अब ब्याङ्क नोट त यो वर्ष भन्न सकिन्न, यो आउने वर्ष भन्न सकिन्न, अझै लाग्न सक्छ, केही समय लाग्न सक्छ होइन। तर अर्को वर्ष चाहिँ हामी नेपालमा छापिने यो सुरक्षण मुद्रण केन्द्रले छाप्ने भनेका हुलाक टिकटदेखि लिएर लाल पूर्जा भन्नुहोस्, नागरिकता भन्नुहोस्, राष्ट्रिय परिचय पत्र भन्नुहोस्, या चाहिँ तपाईँको इमिग्रेसनको अरू चाहिँ के अरे के के चाहिँ डकुमेन्टहरू पर्छ, स्मार्ट कार्डहरू हुन्छन्, परिचय पत्रहरू हुन्छन्, त्यो सबै र अनि पासपोर्ट सबै चाहिँ हाम्रो नेपालमा छापिन्छ। त्यो काम चाहिँ गर्नको लागि हामी रातो दिन लागिरहेछौँ। त्यसो भयो भने हाम्रो अरबौँ होइन खरबौँ चाहिँ हाम्रो राजस्व चाहिँ बच्छ, नेपालमै हुन्छ, त्यो चाहिँ बच्न सक्छ। त्यो काम चाहिँ हामी गर्छौँ यो पटक। र सम्भवतः हामी केही चाहिँ मेहनत गर्नु पर्ला, अलिकति मेसिन थप्नु पर्ला हाम्रो, त्यो भयो भने पासपोर्ट पनि हामी आफै छाप्छौँ। त्यस कारणले अहिले हामीले पासपोर्ट चाहिँ 64 लाख पासपोर्ट छाप्ने भन्दाखेरि त्यस कारणले नछाप्नु होला हामीले भनेको, तिमीहरूको हामीलाई विश्वास गरेन, तिमीहरूले सक्छ कि सक्दैनौ, अहिलेसम्म कसैले गरेको छैन, तैँले गर्छ गर्दैन भनेर अब यसपटकलाई छोडिदिउँ, त्यो बाँकी अर्को पटकदेखि तिमीहरूले गरौला भनेर चाहिँ त्यो चाहिँ छोडिदिएका छौँ हामीले। होइन भने कानुन के छ भने यो सबै मैले जे जे भने यो सुरक्षासँग जोडिएका चाहिँ सबै चाहिँ दस्तावेजहरू, डकुमेन्टहरू चाहिँ अब अन्त छाप्न पाइँदैन। कानुनले के भन्छ, सुरक्षण मुद्रण केन्द्रमै छाप्ने भन्छ। त्यसले कहीँ कुनै कारणवश छाप्न सक्ने स्थिति भएन या चाहिँ धेरै चाङ लगाएर चाहिँ काम धेरै भएर चाहिँ त्यसले छाप्न चाहिँ फुर्सद भएन भने नेपालको अरू चाहिँ त्यस्तो चाहिँ क्षमता भएको संस्थाहरूलाई दिने, सुरक्षण मुद्रणहरूलाई दिने, केन्द्रहरूलाई दिने भनेको छ होइन। हाम्रो सहमतिमा मात्रै दिने त्यो पनि होइन। त्यसरी दिँदाखेरि चाहिँ सरकारको 51% स्वामित्व भएको संस्था हुनुपर्छ भन्ने छ कानुनमा। त्यसले पनि सकेन या त्यो दोस्रो तेस्रो पनि सकेन भने बल्ल विदेशीसँग जाने हो। त्यो विदेशीसँग जाँदाखेरि नै हाम्रो यो सुरक्षण मुद्रण केन्द्रको सहमति लिनुपर्छ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सहमति लिनुपर्छ भनेर अहिले कानुन, नयाँ कानुनको व्यवस्था छ क्या। त्यो अनुसार चाहिँ यो सबै चिज अब हामीले आफूले छाप्छौँ।
यो चाहिँ हामीले हाम्रो मन्त्रालय गर्न लागेको अर्को एउटा चाहिँ विकास हो एउटा। मैले चाहिँ यहाँ चाहिँ सबै धेरै कुरा सुन्न पाएन। हाम्रो चाहिँ बहिनीले चाहिँ यो सबै नारदमुनि थुलुङको जीवनीको बारेमा या चिनियालाल सिंहको चाहिँ जीवनीको बारेमा सुन्दाखेरि मुख्यतया दुईवटा क्षेत्र के, एउटा सामाजिक क्षेत्रमा चाहिँ उहाँहरूले गरेको योगदान नेतृत्व, अर्को राजनीतिक क्षेत्रमा गर्नुभएको उहाँहरूले सङ्गठनको क्षेत्रमा या लडाइँको क्षेत्रमा या चाहिँ के के होइन विचारको क्षेत्रमा पुर्याउनु भएको योगदान। त्यस कारणले हामीले भन्छौँ नि त, अस्तोमा ज्योतिर्गमय, तमसोमा ज्योतिर्गमय होइन, अँध्यारोबाट उज्यालोतिर जाने चाहिँ काम हो। त्यो चाहिँ जुन एक हाम्रो मुलुक चाहिँ ब्याकवर्ड भयो, सारा भयो, सारा भयो, चिनियालाल सिंहले जे जे कुरा गर्यो नि शिक्षामा के अरे शिक्षाको चाहिँ के अरे अभियान जुन सुरु गर्नुभयो नि, त्यो हामी पछाडि पऱ्यो भनेर त हो नि त। हामी अँध्यारोमा छौँ, त्यस कारण उज्यालोमा जानको लागि त्यो गरेको योगदान हो। तमसोमा ज्योतिर्गमय त्यसै भने होइन नि, अस्तोमा सद्गमय, अब असत्यबाट सत्यतिर भने होइन त्यो। त्यस कारणले हाम्रो चाहिँ समाजमा जे जे चिज छन् त्यो सबै असत्य छ, हामी सत्यमा चाहिँ लागौँ। शासन प्रणाली पनि यो मिथ्या खालको छ, यो राम्रोतिर चाहिँ लागौँ भनेर भनेको होइन। अनि हामी सबै अनि दुःखबाट सुखतिर, अँध्यारोबाट उज्यालोतिर, असत्यबाट सत्यतिर, दुःखबाट सुखतिर जाने भनेको त्यो उहाँहरूको चाहिँ राजनीतिक आन्दोलनमा चाहिँ उहाँले पुर्याउनु भएको योगदानले पनि यही भन्छ, सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदानले पनि यही भन्छ होइन। र अब चाहिँ हामी सबैले अहिले सन्दर्भमा चाहिँ भइरहेको छ, त्यस्तो ठुलो योगदान गरेको समाजलाई अँध्यारोबाट उज्यालोतिर लैजानुको लागि चाहिँ आफ्नो व्यक्तिगत स्वार्थलाई सारा त्यागेर, सारा त्यतिखेरको समस्याहरू चुनौतीहरू बेहोरेर जुन खालको उहाँले सङ्घर्ष गर्नुभयो, सङ्घर्षमा चाहिँ जसरी चाहिँ तपाईँको उहाँले चाहिँ त्याग तपस्या बलिदान गर्नुभयो होइन, यो सबैको कदर राज्यले गर्नुपर्छ, समाजले गर्नुपर्छ, हाम्रो सभ्यताले गर्नुपर्छ। त्यस कारणले त्यो काम चाहिँ हामीले आज धेरै ढिलो भए पनि हामीले गरेका छौँ हो कि। त्यस्तै प्रकारले चाहिँ यो चाहिँ सबै चिजमा चाहिँ राजनीतिक आन्दोलन पनि, राजनीतिक आन्दोलन जोडिँदाखेरि उही अखण्ड गोर्खादेखि चाहिँ प्रचण्ड गोर्खादेखि चाहिँ जोडिने हो, नेपालको मक्के उखेदेखि जोडिने हो। त्योभन्दा अगाडि धेरै थिएन। धेरै चाहिँ तपाईँको कसैले के अरे नल्याएको, बाहिर नल्याएको, नसुनेको धेरै जसो, जस्तो कहिले कहिले चाहिँ तपाईँको लखन थापाको चाहिँ विद्रोहको कुरा आउँछ, सुखदेवको चाहिँ तपाईँको लाई यो चाहिँ तपाईँको खरीको बोटमा के अरे टुँडिखेलमा झुन्ड्याएर मारेको, राणा शासकको चाहिँ आर्मीमा बसेको, त्यही बेला विद्रोह गरेको त साना साना घटना त छन् नि। तर यो चाहिँ इतिहास त जित्नेको लेखिन्छ जहिले पनि, हार्नेहरूको इतिहास लेखिँदैन नि। त्यस कारणले चाहिँ त्यो राणाकै के अरे या शाहको सेरोफेरोमा बसेर जसले चाहिँ अब लेखियो तिनीहरूकै लेख्ने हो। अब भक्ति थापा चाहिँले जहाँ चाहिँ तपाईँ लडाइँ जित्यो नि, त्यसमा चाहिँ उनले नेतृत्व गरेका थिए, त्यस उनको नाम आयो। त्यहाँ मुख्य लड्ने त प्रहलाद नाथ रहेछ नि त, ती सुब्बाहरू छन् नि, ती चाहिँ सिपाहीहरू छन् त्यहाँ लडेका, उनीहरूको लेखिँदैन। हाम्रो नेपालको इतिहास हेर्दाखेरि त्यो अगाडि अगाडिको मान्छे मात्रै देखिन्छ, त्योसँग दायाँ बायाँ भएर लडेको लेखिँदैन। पृथ्वीनारायण शाहको धेरै चाहिँ बखान गाउँछौँ, त्यो बहादुर शाहको उसको भतिजो कहिले पनि हुँदैन। पृथ्वीनारायण शाहले भन्दा धेरै चाहिँ के अरे नेपालको भूभाग चाहिँ बहादुर शाहको पालामा, नायबको पालामा गठन भएको छ। त्यो इतिहास यस्तै हो। त्यसैले यो यस्तो चाहिँ हराएको या अदृश्य भएको इतिहासलाई हामीले बाहिर ल्याउनुपर्छ, हामीले चिनेको या चाहिँ सोचेको मान्छेहरूले ल्याउनुपर्छ। यस्तो चाहिँ टिकट चाहिँ प्रकाशन गर्ने कुरोले त्यस्तो चाहिँ लुप्त भइरहेको, कसैले नसुनेको त्यस्तो चाहिँ चिजहरूलाई हामीले बाहिर ल्याउने काम गर्छ। यो काम चाहिँ हामीले आज चाहिँ नारदमुनि थुलुङजीको चाहिँ योगदान भएर अलिअलि त हामीले धेरै नाम सुनेको, नारदमुनि थुलुङ, इमानसिंह चेम्जोङ, पूर्वतिरका चाहिँ के अरे प्रजातन्त्र सेनानीहरू हुन् भन्ने, यहाँ चाहिँ के अरे भ्यालीमा त धेरै छन् त्यस्ता, चिनियालाल सिंह जस्ता चाहिँ धेरै हामी सुन्छौँ, गणेशमान सिंह पनि त्यो जिउँदो भइहाल्यो एउटा होइन, यस्ता थुप्रै व्यक्तिहरू पनि हामी सुन्छौँ। त्यस कारणले यो सबै चाहिँ इतिहासमा एक दिन चाहिँ लेखिन्छ। राम्रो काम गर्नेको सम्मान इतिहासले, जनताले, समाजले एक दिन गर्नुपर्छ। त्यो समाजको नेतृत्व गर्ने भनेको सरकार हो, राज्य हो, त्यसले गर्नुपर्छ भन्ने कुरा। त्यो काम चाहिँ हामीले आज गरेको, हामीले साह्रै ठुलो काम के गरे होइन, तर एउटा सानो काम गरे हो। तर यो सानो कामले पनि धेरै त्यसको चाहिँ महत्त्व चाहिँ बोकिराखेको हुन्छ होइन। यति कुरा। अहिले चाहिँ मलाई अचम्म लाग्ने कुरा चाहिँ के छ भनेदेखि हाम्रो चिनियालाल सिंहले होस् या चाहिँ तपाईँको नारदमुनि थुलुङले होस्, राणाशाहीको विरुद्धमा लडाइँ गर्यो। राणाशाहीको विरुद्धमा किन के अरे विरुद्धमा लडाइँ लड्यो? किनभने हामी सबैलाई होस् यो त अँध्यारो युगमा राख्यो राणाहरूले। एउटा चाहिँ तपाईँको छोरो जन्मियो, छोरी पनि हो, छोरीले नमान्ने, छोरो पनि जेठै हुनु पऱ्यो होइन। अझ राणाहरू त जेठो छोरोलाई काटेर चाहिँ तपाईँको भारदारहरू भाइहरू चाहिँ राजा हुने चलन पनि चलाए उनीहरूले। त्यत्रो नृशंस निरङ्कुश जहानीय भनौँ न परिवारमा चाहिँ आधारित शासन प्रणाली चाहिँ अब हामीले त अमेरिकाको इतिहास पढ्यौँ, बेलायतको इतिहास पढौँ, फ्रान्सको इतिहास पढौँ, त्यही भारतको पनि अलिअलि पढ्यौँ हामीले, पछाडि त्यो भारतको पनि राप आयो होइन, अनि चिनको चाहिँ माथिको रुसको चाहिँ रापले चाहिँ हामीले समाजमा चाहिँ चेतना आएर यो क्रान्ति परिवर्तन गर्न लाग्यौँ नि त। त्यो परिवर्तन गरेर चाहिँ त्यो त्यसरी चाहिँ के अरे राणा शासन फालियो हो कि। त्यो राणा शासन फालेर हामीले राजालाई चाहिँ तपाईँको ल्याएर राखेको एउटा छ नि, तपाईँहरू चाहिँ के अरे यहाँ बाहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, एउटा तपाईँले भन्नुहुन्छ नीति श्लोक पनि होला कतै कतै, बाघको बच्चा सानो छ भनेर चाहिँ के अरे बाघको बच्चा ल्याएर दुध खुवाएर पाल्यो, जब त्यो हुर्किन्छ नि त्यसको चाहिँ प्रवृत्ति नै बानी नै के हो, त्यसको स्वभावै के हो, माछा खाने माछा खाने, अनि आफूले दुध खुवाउने आमालाई चाहिँ उसले टोक्न थाल्छ। अब एउटा चाहिँ के अरे सानो चाहिँ के अरे सर्पको बसेर ल्यायो होइन, दुध खुवाएर बस्यो, अलिक ठुलो भएपछि त्यसले डोसिहाल्छ। राजा महाराजा भनेको त्यस्तै रहेछ के। हामीले चाहिँ तपाईँको के अरे मानेर चाहिँ ल्याएर चाहिँ राख्यो, अब राणालाई फालेर चाहिँ त्रिभुवनलाई ल्याएर राख्यो भने त 10 वर्ष नहुँदै तपाईँको त्यो के अरे त्यो चाहिँ संवैधानिक राजतन्त्र व्यवस्था फालेर आफै निरङ्कुश राजा बन्यो, पञ्चायत लागू गर्यो। 30 वर्ष त मुलुकलाई अन्धकारमै राख्यो नि। कतिले व्याख्या गर्ला चाहिँ राम्रै कुरो व्याख्या गर्ला। मैले चाहिँ भन्छु त्यो लोकतन्त्रको हिसाबले चाहिँ मानव अधिकारको हिसाबले त्यो केही उपयुक्त व्यवस्था त थिएन त्यो। हाम्रो मुलुक त 50औँ वर्ष पछाडि पऱ्यो नि, फेरि फाल्यौँ हामीले त्यसलाई फालेर अनि मनी त बनाएको त निरङ्कुश होइन। अब चाहिँ कसै कसैले भने जस्तो चाहिँ अब चाहिँ सुनको कुर्सीबाट तिमी चाहिँ ठिक्क चाहिँ यो काठको कुर्सीमा बस, मान मनितो खाएर बस, हस्तक्षेप नगर, मान चाहिँ राख्छौँ हामी भनेर भन्यौ दलहरूले। फेरि चाहिँ अब त्यो बस्ती बसेन, त्यो दाजुभाइको भए थाहा छैन, त्यो मान्छेहरूलाई उनीहरूले मारे, जनताले मारे त होइन, दरबारभित्रै मारियो, त्यहीँ मऱ्यो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के सोच के अरे के भनेको भनेदेखि फेरि चाहिँ तपाईँको ल हेर्नुहोस् त कोही हुने कुरा हो, नेपालको नेताले गरेको, मेरो चाहिँ दलको नेता होला अर्को दलको नेता होला, हामीहरूले गरेको एउटा गल्ती थियो। जुन दिन वीरेन्द्रको नाश भयो, वीरेन्द्रको नाश भयो त दिपेन्द्र बाँचे भए त राजा हुन्थ्यो नि त। दिपेन्द्रको पनि नाश भयो, दिपेन्द्रको त बिहे भएको थिएन, छोराछोरी नै छैन, सकियो राजतन्त्र त्यो दिन सकिएको थियो, सकियो नि त। राजा हुने मान्छे पहिलो दोस्रो तेस्रो चाहिँ एउटा पहिलो भैरवको राजा मारियो, त्यसपछि हुने युवराज चाहिँ तपाईँको मारियो भनेपछि राजा त सकियो। त्यो दरबारले सक्दिएको, जनताले सक्दियो हो र? दरबारमा जे जे काण्ड भयो जसरी भयो त्यसरी सक्दियो नि त, राजा सकियो। तर नेपालका नेताहरूले चाहिँ अझै पनि ठुलो गल्ती गर्यो भन्छ भने त्यो साँपको बच्चा पाल्न, सिंहको बच्चा पाल्न कहाँ छ नेपालको राजतन्त्रको इतिहासमा, अरू देशको इतिहासमा पनि राजा मर्यो, यो राजा हुने युवराज मर्यो, या बेलायतको जस्तो चाहिँ तपाईँको के अरे राजाको चाहिँ जेठी छोरी मर्यो भने राजाको चाहिँ के अरे भाइ माइलो या भाइ कान्छो, भाइ साइलो, भाइ ठाइलो ल्याउने भने कहीँ छ राजाको के अरे उसमा? छैन त। त्यस कारणले केपी ओलीले भनेको कुरो मान्छेले उडाइदिए। कसको चाहिँ राजा हो यो भने चाहिँ के अरे राजा बनाएको हामीले भन्छ नि। अब चाहिँ मान्छे जिउँदो उसै भएन भने, लास भएन भने के हुन्छ, कुश राखेर पनि त्यसलाई मानेर प्रतीक मानेर गर्नु पऱ्यो नि त। नभएको राजा हुँदैन हुने मान्छेलाई ल्याएर राजा बनायो, खाइहाल्यो 59 सालमा सबै ग्राब ग्रुप गरेर संसद विघटन गरेर मेरो अधिकार मैले लिन्छु भनेर आफै ठुलो राजा भयो हो कि। अनि त्यसबाट चाहिँ फेरि जनताहरूले चाहिँ सम्झौता गरेर जनतासँग चाहिँ ऊ हार्यो, छोडेर भाग्यो। फेरि हिजो अस्ति चाहिँ बुझेँ बुझेँ भन्दै आइरहेको छ। यसको पछाडि दौडिने मान्छेहरू चाहिँ मैले के भन्छु भने त्यो अब चाहिँ हामीले बुझ्नुपर्छ क्या, अब चाहिँ राजालाई बोकेर चाहिँ मुलुकको विकास हुने जमाना होइन। सबै व्यक्ति व्यक्तिले अधिकार पाउनु पऱ्यो नि। हाम्रो त व्यक्तिगत स्वतन्त्रको चाहिँ हो नि आजको राज्य संसार भनेको त। तपाईँलाई मनमा जे जे लाग्यो त्यो सबै भन्न पाउँछ। तपाईँको चाहिँ कोखमा जन्मोस् या चाहिँ शाहको कोखमा जन्मोस् या चाहिँ एउटा ब्राह्मणको कोखमा जन्मोस्, एउटा चाहिँ दलितको कोखमा जन्मोस्, त्यो व्यक्ति चाहिँ योग्य छ भने जनताले पत्यायो भने त्यो शीतल निवासमा जान पाउँछ, त्यो सिंहदरबारमा राज गर्न पाउँछ, त्यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन पाउँछ। यो व्यवस्था छोडेर चाहिँ तपाईँको जन्मेपछि चाहिँ जस्तो जन्मे पनि राजाको कोखमा जन्मेको हुनाले, त्यसको त्यो दरबारमा जन्मेको हुनाले त्यो 3 करोड नेपालीभन्दा त्यो योग्य हुन्छ भन्ने सिद्धान्त आजको दुनियाँमा कुनै राम्रो सिद्धान्त हो? विज्ञानले पनि यो गलत भन्छ, अधिकारले पनि यो गलत भन्छ, लोकतन्त्रले पनि यो गलत भन्छ अनि भनिरहेको छ। कहिले कहिले हामी चाहिँ के हुन्छ भने हामीमा भ्रम पर्छ क्या। आज पनि त्यहाँ हाम्रो संसदमा चाहिँ राप्रपाको केही मान्यले भयङ्कर चाहिँ तपाईँको गरे। म के भन्छु एउटा उदाहरण दिन्छु तपाईँलाई सबैले बुझ्ने भाषामा। पहिलो पहिलो के हुन्थ्यो, बिजुलीको विकास भएको थिएन होइन, बिजुलीको विकास नहुँदै त्यतिखेर टर्च लाइट पनि विकास भएको थिएन। हामी केले गुजारा चलाउँथ्यौँ? म त हाम्रो गुरुङ गाउँमा त बेलुका बसेपछि रोदी घरमा आउने नि त ठेटा तरुनीहरू होइन, अब उल्टो हल्लाउँदै आउँथ्यो क्या रोदी घरमा। अनि अहिले किनभने गाउँकै बिचमा चाहिँ त्यो सिटो बाल्यो भने त फेरि घरहरू जल्ने भन्ने डरले अब उल्टो बालेर आउँथ्यो। अब उल्टो के अरे पछि चाहिँ लाउरबाट लाउरेहरूले चाहिँ टर्च बत्ती ल्याए, ब्याट्रीको विकास भयो। ब्याट्रीको विकास भएपछि टर्च बत्ती ल्यायो। टर्च बत्ती ल्याएपछि त अब अगुल्टो बाल्न परेन नि त, टर्च बत्ती बालियो। पछि टर्च बत्ती चाहिँ के अरे चलाउँदै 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 अब बिजुलीको विकास भयो, हात हातमा मोबाइल छ, अब बत्ती टर्च बत्ती यहीँ छ, आँखा यहीँ छ, सबै कुरो यहीँ छ नि होइन। अनि बिजुलीको विकास भएर त्यत्रो चमत्कार भयो, सबै ठाउँमा यसले कति धेरै चलाउँछ, कारखाना चलाइदिन्छ, के चलाइदिन्छ होइन। अब बिजुलीको युगमा पहिला चाहिँ मेरो हजुरबाले हामीले दुःखको बेलामा त्यो अगुल्टो काम लागेको छ भने अब अगुल्टो युगमा फर्कन सकिन्छ हामी। यो अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएर पनि राजतन्त्र खोज्ने भनेको, राजा खोज्ने भनेको चाहिँ बिजुलीको साटो चाहिँ अगुल्टो चाहिन्छ भने जस्तै हो, जस्तै हो। म तपाईँले बुझ्ने भाषा भनेको पहिला चाहिँ म चाहिँ कखरा पढ्दाखेरि सम्भवतः यो चाहिँ 20 सालतिर कुरा होला, भर्खर म चाहिँ हाम्रो बाजेसँग चाहिँ के अरे कखरा सिक्दाखेरि पाटी थियो क्या, ढुङ्गो चाहिँ स्लेटको चाहिँ पाटी थियो, त्यहाँ खरी ढुङ्गा हुन्थ्यो क्या, खरी ढुङ्गाले लेख्न लाग्थ्यो कखरा बाजेले। पछि पछि हामी के कखरा त्यो पाटी चाहिँ लिँदैन, पाटीबाट के भयो पछि के अरे कागज आयो के, कागज आयो। त्योभन्दा कागज आएपछि के गर्थ्यौँ हामी, कलम केले बनाउँथ्यौँ, अनि हामी चाहिँ पहिले खरीले लेख्यौँ, त्यसबाट अलिकति विकास भएर निगालेर यसो चाहिँ तास दिया हुन्थ्यो मेरो बाजेले। अनि चाहिँ हामीले चाहिँ कटुसको पात ल्याएर त्यसको बोक्रो ल्याएर पकायो, मसी बनायो, यस्तो चोप्यो अनि लेख्ने, कखरा लेख्ने। त्यसबाट हामी के गरौँ, अनि मसीको त्यो सानो सानो चाहिँ टिकी आयो, त्यसलाई बेलानको पानीमा घोलेर चाहिँ मसी बनायो, फुल्टिन आयो, फुल्टिन भन्थ्यो हामी, फुल्टिन आयो। फुल्टिन पछाडि धेरै वर्षपछि यो डट पेन, बुट पेन के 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 भन्ने आयो। अब अहिले त चाहिँ अनि त्यो पेन के अरे पेनले लेख्नु पर्दैन, अहिले कम्प्युटर भयो भने कम्प्युटर सब त्यहीँ लेख्यो। अब त कम्प्युटर होइन, सुपर कम्प्युटर जमाना आइसक्यो। सुपर कम्प्युटरको जमाना आइसक्यो, मान्छेले मेरो बाजेले चलाएको थियो पहिले, हामी यो चाहिँ गरेको थियो भनेर अब खरी ढुङ्गाको माग गर्नु, खरीपाटी चाहियो विद्यालय विद्यालय भन्न मिल्छ? अहिले राजा खोज्ने मान्छेको त्यही कुरा हो, मिलेन नि त। अब त समाज त कहाँ गइसक्यो कहाँ गइसक्यो। कहिले कहिले त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ जसरी साथीले यो कुरा भनिराखेको छ त्यो कुरा चाहिँ सोह्रै आना गलत छ। र हुँदा हुँदा अरू त अरू हामी सबैलाई नक्कली रे, उनीहरू राष्ट्रवादी रे, राष्ट्रवादीले लेखाएको भने त्यो उत्तर प्रदेशको एउटा चाहिँ के अरे लुठाइ भन्छ, मुख्यमन्त्री त हो तर लुठाइ हो त्यो, गेरु वस्त्र धारणै छ नि त, बाबै भन्छ नि त, के अरे के बाबा रे त्यसो नाम, आदित्यनाथ, योगी आदित्यनाथ भन्छ, त्यसको चाहिँ फोटो लिएर रहेछ बा, राजाको पछाडि पनि त्यसको चाहिँ के अरे उसो गरिरहेछ। त्यो आदित्यनाथले क्रान्ति गर्न पठाएको कि ज्ञानेन्द्रलाई आदित्यनाथले चाहिँ राजा बनाउन खोजेको कि नेपाली जनताले बनाउन खोजेको? त्यस कारणले यस्ता कुरा चाहिँ जसरी आइरहेछ यो कुरा चाहिँ धेरै गलत छ, हामीले सोच्नुपर्छ। बरु अब चाहिँ हामी जे व्यवस्था आएको छ यसले राम्रो काम गरेको छैन भने त ल पृथ्वीसुब्बा गुरुङले मन्त्री भएर राम्रो काम गर्न सकेन भने तपाईँले रोज्न पाउँछ नि, 84मा चुनाव हुन्छ उसलाई फालिदियो। अर्को चाहिँ कुरा मान्छेले यसले गर्छ भने अर्को विश्वास लाग्ने मान्छेले ल्याइदेऊ न, त्यो त हामीले रोज्नै पाउँछ नि त हामीले। त्यस कारणले चाहिँ यो अहिलेको चाहिँ व्यवस्थाको विरुद्धमा व्यवस्थामा कहिले कहिले काम गर्न जाने मान्छेले सबै काम हामीले खोजेको काम नगर्न सक्छ क्या, गल्ती हुनु हो। कुनै मान्छेले जिम्मेवारी दिएर पुरा गरेन भने अर्को मान्छे फेर्ने भनेर चाहिँ 4-4 वर्षमा 5-5 वर्ष चुनाव गरेर त्यही कारणले हो नि त। अब सबै तपाईँ हाम्रो हातमा आयो नि त, कुनै व्यक्तिलाई सुम्पिएन, कसैलाई सुपरम्यान मानिएन अब हामीले। त्यस कारणले यही कुरा चाहिँ अलिकति आज संसद उठ्यो भनेर मैले भनेको यहाँनिर है तपाईँहरूलाई। फेरि तपाईँले अन्यथा नठान्नु होला, यसले त पुरा चाहिँ राजतन्त्र गलत भनेर पढायो हामीलाई नभन्नु होला। मलाई लागेको कुरा मैले तपाईँहरूसँग सेयर गरेको एउटा मन्त्रीको हैसियतले है। त्यस कारणले हामी सबैले मिलेर चाहिँ यो राम्रो काम गर्नुपर्छ। त्यसो भएपछि जनता यो अविश्वास यस्ता चाहिँ गलत तत्त्वहरूले खेल्न पनि पाउँदैन, उनीहरूले जनतालाई चाहिँ भ्रम अब असन्तोष छ, मान्छेहरू त हिँडिहाल्छ, ल ल हिँड भनेर हिँडिहाल्छ कि त्यस्तो चाहिँ परिस्थिति बनाएको छ। यो सबै चिजबाट हामी चाहिँ देशलाई यो चाहिँ जुन खालको विकृति विसङ्गति अस्थिरता भइरहेको छ यसलाई हटाएर मुलुकको विकास गर्ने बाटोमा लाग्नुपर्छ। पक्कै पनि हामीले चाहिँ यो जनतालाई कसरी बलियो बनाउने, जनतामा आधारित जनतालाई राजकीय सत्ता जनतामा सुम्पिने चाहिँ सिद्धान्त, सार्वभौम सत्ता जनतामा सुम्पिएको सिद्धान्त, यो चाहिँ कुरा चाहिँ हामी जुन गरिरहेको छौँ यो चाहिँ धेरै राम्रो गर्छ भन्छौँ। अहिले चाहिँ थोरै म के भन्छु भने मैले सामाजिक सञ्जाल चाहिँ प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक ल्याइरहेको छु अहिले कानुन।
तपाईँ अहिले चाहिँ के अरे फेसबुक हेर्नु भने हेर्नुहुन्छ, आमा चकारी गाली गरिरहेको हुन्छ। हाम्रो सभ्यता त्यो हो त, आजको लोकतन्त्र, आजको दुनियाँ चाहिँ त्यस्तो सभ्यता गयो। हामी त ढुङ्गे युगतिर फर्कन थाल्यौँ। यस्तो चाहिँ आमा चकारी गाली गरिराखेको हुन्छ, तपाईँले मन नपर्न सक्छ नि। यहाँ चाहिँ प्रधानमन्त्रीको चाहिँ तपाईँको पुतला पनि जलाउन सक्छ, जलाउनु पाइरहेको छैन मान्छेले। पहिले गिरिजाको जलायो, त्यो पस्टो जलायो, त्यो जलाइरहेको छैन। त्यो लोकतन्त्रमा चाहिँ स्वतन्त्रपूर्वक चाहिँ भन्न चाहिँ पाउँछ नि, आलोचना गर्न पाउँछ, यो प्रधानमन्त्रीले केही गर्नु यसलाई हटाउनुपर्छ भन्न पाउँछ तपाईँले, यो चाहिँ के अरे संसदले केही गर्न, यो मन्त्रीले, यो मेयरले के गर्न भन्न पाउनुहुन्छ नि त, सबै विरोध गर्न पाउँछ, त्यो सबै चाहिँ अधिकार छ। तर त्यसको अर्थ चाहिँ अश्लील गाली गलौज गर्ने, त्यसलाई बदनाम गर्ने। अब हुँदा हुँदा चाहिँ हाम्रो त सेक्सटोन भन्छ, एक्सटोन भन्छ, त्यसको यो आइटीको भाषा हो यो चाहिँ। एउटा चाहिँ के अरे अश्लील तस्बिर, कुनै महिलाको तस्बिर खिच्यो, अश्लील चाहिँ तस्बिर खिच्यो, त्यसलाई चाहिँ ब्ल्याकमेलिङ गर्यो। अनि कुनै तँलाई चाहिँ हेर तेरो चाहिँ यस्तो चाहिँ फोटो रहेछ, तँलाई देखाइदिन्छु, बाहिर प्रसारित गरिदिन्छु, के गर्छस्? अनि उसलाई चाहिँ तपाईँको चाहिँ के अरे शोषण गर्ने, दमन गर्ने, यौन शोषण गर्ने, आर्थिक शोषण गर्ने, यति पैसा दिइदिए नत्र चाहिँ तेरो चाहिँ छापिदिन्छु भन्छ। अब बाँच्नु पऱ्यो मान्छेले, गरिदियो। कहिले कहिले त्यो चाहिँ नमिल्दाखेरि छापिदिन्छ, अनि मान्छे बाँच्न सक्दैन समाजमा, बाबुआमासँग कसरी पनि, परिवारमा कसरी पनि झुन्डिन्छ सिलिङमा, अनि हामफाल्छ खोलामा। यो स्थिति पारेको छ पारेको छैन। हो त्यो चिजको नियमन त हुनु पऱ्यो नि राज्य भएको ठाउँमा, परेन?
एकदम पर्यो त्यो चाहिँ पर्यो।
त्यही चिज गर्न ल्याएको हाम्रै सांसदले विरोध गरिरहेको छन्। कहाँ हुन्छ व्यक्तिगत स्वतन्त्र? व्यक्तिगत स्वतन्त्र भनेको त अर्को के गाली गलौज गर्ने, हत्या हिंसा मचाउने। अब अहिले तपाईँले चाहिँ त्यो प्रयोग गरेर चाहिँ तपाईँसँग नजिक भएको नाता के अरे स्वाङ रच्यो, नजिक भयो, तपाईँको सबै ठेगाना पत्ता लगायो, तपाईँको चाहिँ त्यो के अरे ब्याङ्कको चाहिँ चेक नम्बर पनि पत्ता लगायो, अनि त्यहाँदेखि तपाईँको पैसा माग्यो, तपाईँसँग पैसा दिएन भन्ने बित्तिकै त्यो ब्याङ्क सबै रोकिदियो। मेरै भतिजोको त्यसो भइरहेछ। यसलाई रोक्ने कि नरोक्ने होइन?
एकदम रोक्नु।
यो सबै चिज रोक्नु धेरै छ क्या। यो बुलिङ, साइबर बुलिङ भन्छ, साइबर क्राइम, के के यति धेरै छ। यो चाहिँ व्यक्तिको चाहिँ अभिव्यक्ति स्वतन्त्र चाहिँ खोज्न हामी खोज्दैनौँ, त्यसको ग्यारेन्टी गर्ने हो। जनताले सूचना त पाउनु पऱ्यो, सत्य तथ्य, बासी सूचना होइन, त्यो चाहिँ बङ्ग्याको सूचना होइन, असत्य सूचना होइन, भ्रामक सूचना होइन, सही सूचना हरेक जनताले कुना कुनाको जनतालाई चाहिँ त्यो सूचना पाउने चाहिँ अधिकार स्थापना गर्ने। त्यसैले हामीले भनेका छौँ प्रत्येक नेपालीको घरमा 4G चाहिँ के अरे टेलिफोन लाइन के अरे कभरेज हुने चाहिँ परिस्थिति निर्माण गर्छौँ भनेको त जनताको लागि भनेको हो नि। जनताले पाउनु पऱ्यो नि त। एउटा चाहिँ के अरे मनाङको एउटा कुनामा बस्ने मान्छेले पनि संसारको सबै बारेमा चाहिँ आफ्नै मोबाइलमा हेर्न पाउनु पऱ्यो, त्यही हो होइन। त्यस कारणले यसको पनि हामी चाहिँ के अरे फेरि चाँडै समाजलाई चाहिँ अलिक मर्यादित बनाउने, समाजलाई अलिक सभ्यतिर लैजाने, व्यवस्थित बनाउने काम गर्छौँ। यति कुरा राखेर आज फेरि दुईजना हाम्रो नेपालका महान सपुतहरूको यो हुलाक टिकट चाहिँ प्रकाशन गरेर हामीले एउटा काम चाहिँ गरेका छौँ। फेरि पनि उहाँहरूको सम्पूर्ण परिवारजन, उहाँहरूको चाहिँ योसँग जोडिएका चाहिँ यो उहाँहरूले चाहिँ थाल्नुभएको आन्दोलनसँग जोडिएका सम्पूर्णलाई म फेरि पनि बधाई दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै कामहरू गर्दै जाने कुरा हामीले यहाँहरूलाई चाहिँ जानकारी गराउँछु। अब समाजमा लुकेर रहेका खालि यस्तो मात्रै होइन, अहिलेसम्म चाहिँ के भन्छ धेरै चाहिँ राजनीतिक व्यक्तिहरूको मात्रै ल्याएको रहेछ। यो उहाँहरू राजनीतिक पनि हो, सामाजिक चाहिँ कार्यकर्ता पनि, अभियन्ता पनि हो। त्यो बेलामा चाहिँ राजनीति धेरै नभए हुनाले समाजबाटै, सामाजिक अभियानबाटै सुरु गर्थ्यो क्या। शिक्षामा यो भएन, स्वास्थ्यमा यो भएन, हाम्रो यसो चाहिँ भयो, जस्तो योगमाया भयो, योगमायाले चाहिँ त्यत्रो चाहिँ क्रान्ति गरो, आन्दोलन गरो होइन, यसो चाहिँ कुराहरू गर्ने चाहिँ कुरो भने मैले अब एकपटक चाहिँ अहिले त जिउँदै हुनुहुन्छ होला, दुई तिनजना मान्छेको ल्याउनु भनिरहेछ क्या मैले। म चाहिँ एउटा कुरा भन्छु तपाईँलाई, अलि लामो भएको छ। म धनगढीमा गएको, हाम्रो एमालेको चाहिँ म सचिव थिएँ त्यो बेला, सङ्गठन विभागमा थिएँ होइन। अनि 7वटा प्रदेशमा चाहिँ महिलाको चाहिँ नेतृत्व विकासको तालिम गरेको। त्यहाँ हाम्रो चाहिँ बिन्दा पाण्डेजी हुनुहुन्थ्यो, त्यसको चाहिँ त्यो एउटा चाहिँ प्रशिक्षक, उहाँले एउटा चाहिँ ट्याक्क चाहिँ एउटा फोटो देखाउनु भयो क्या। उहाँले आफैले खोजी गरेर ल्याएको रहेछ। तिनवटा यस्तो महिलाहरू छ कि बाजुरामा एउटा महिला रहेछ, उसको छोराछोरी दुईवटा गाइडिङमा हुने भइहाल्यो, श्रीमान चाहिँ काला पहाड भन्छ नि इन्डिया गएको जागिरको लागि। अब महिनावारी भयो, महिनावारी भएपछि के भयो, अब चाहिँ तपाईँ जानु पऱ्यो छाउगोठमा। छाउगोठमा गएपछि बच्चा बच्चाले चाहिँ कसले खुवाउने, छाउगोठमा न के अरे अनि गाईडिँगालाई चाहिँ घाँस कसले खुवाउने। त्यो छाउ चाहिँ के अरे महिनावारी भएको बेलामा चाहिँ गाईडिँगालाई घाँस पनि खुवाउनु हुन्न, त्यो मान्छेले गाईडिँगा मर्छ भन्दो रहेछ क्या, त्यति अन्धविश्वास रहेछ। छोराछोरीलाई पनि त्यो के अरे भात खुवाउने नहुने, छुन नहुने, किनभने छोराछोरी मरिहाल्छ भन्ने रहेछ। त्यस कारणले अब उहाँले यसो विचार गर्नु, धेरैपल्ट त्यसो भएको छ, छोराछोरी भोकै हुन लाग्यो, गाईडिँगा चाहिँ के अरे भोकै हुन लाग्यो, कसले गर्ने, मेरो गाई डिँगालाई कसले हेर्ने छोराछोरीले गर्ने? म चाहिँ अब गाई डिँगालाई घाँस पनि खुवाउँछु, काट्छु, खुवाएछ, छोराछोरीलाई भात पकाएर खुवाएछ क्या। समाजले बहिष्कार गर्यो, समाजले बहिष्कार गर्यो। तर पछि चाहिँ यस्तो चाहिँ के अरे स्थिति बन्यो कि त्यो गाउँमा छाउगोठ चाहिँ पछि उहाँकै कारणै छाउगोठ केही भएन त। खोइ उनले चाहिँ तपाईँको डिँगालाई के अरे घाँस खुवायो, डिँगा पनि केही भएको छैन। छोराछोरीलाई भात खुवायो, छोराछोरी केही भएको छैन, राम्रै पढाएको छन्, उसै भएको छ। श्रीमान उहाँ चाहिँ उच्च छ, श्रीमानको राम्रै चाहिँ नोकरी छ। यो त भ्रम रहेछ भने त्यो गाउँमा त्यो चाहिँ तपाईँको पछौटेपनको अन्धविश्वासको विरुद्धमा विद्रोह गरे क्या। त्यस्तै मान्छेको चाहिँ त्यो चाहिँ नेतृत्व गरेको त्यस्तै मान्छे। अनि अर्को के रहेछ, एउटा अलिअलि अखिलमा लागेको चाहिँ नानी रहेछ, ठकुरी के अरे घरको होइन, उसले नमानेको, बिहे गर्न नमानेको, म पढ्छु पढ्छु भन्दै गर्दाखेरि छोरा बाआमाहरूले चाहिँ राम्रो चाहिँ के अरे ज्वाइँ आयो चाहिँ बिहा गर्ने भने बिहा गरिदिएछ कि। अनि उसलाई चाहिँ के अरे पढाउँदै थिए नि विद्यार्थी नेताहरूले, यो चाहिँ के अरे कन्यादान भन्ने कुरा चाहिँ महिला चाहिँ बेचिँदैन हेर के के भनेर पढाएछ। अब चाहिँ तपाईँको बिहाको मण्डपमा बस्यो, मण्डपमा बसेपछि चाहिँ ल अब चाहिँ यो कन्यादान हुन्छ के भनेर पुरोहितले भन्यो, जुरुक्क उठेछ त्यो दुला यहीँ चाहिँ जुरुक्क उठेछ, म दान हुन्न, म चाहिँ बेचिन्न, म बसु, म बेचिन्न भनेछ। अनि पछाडि खैला बेला भयो, अब चाहिँ यहाँ दुलातर्फका दुलैतिर उसको माइतीतर्फको सब खैला बेला भयो, मण्डपै चाहिँ भाँडियो होइन। अनि पुरोहित बाठै रहेछ त्यो पण्डित चाहिँ होइन। पण्डितले के भन्छ भने होइन अब चाहिँ त्यो अब कुसैको राखेर पनि गर्दा पनि हुन्छ भनेछ उसले चाहिँ होइन। अनि उसले नमानेपछि कुसो राखेर चाहिँ गर्यो, ऊ चाहिँ म कन्यादान त्यो चाहिँ अध्यादेश नगर भनेर उसले विद्रोह गर्यो। एउटा अर्को चाहिँ बैतडीको रहेछ, भर्खर बिहा भयो, त्यो पनि त्यो के अरे अनि मसँग लगाएर अलि चाहिँ कुरा सिकेको। पहिलो दिन बिहा भएर चाहिँ पहिलो दिन घर गयो, अनि सासु आमाले के भन्छ, चोलो फुकाल्नुपर्छ बुहारी बाहुनी भनेछ। चोलो फुकाएर चाहिँ यसरी सारीले सबको माने चलन छ नि त होइन, एकदम चाहिँ म फुकाल्दिनँ चोलो, किन फुकाल्ने बाजे, सासु र सुरु सब बुवा बाजे होइन, बुहारी यो फुकाल्नुपर्छ भनेछ। फुकाल्दिनँ म, यो फुकालेर के हुन्छ, किन फुकाल्ने भात खाने बेलामा भनेर मान्दै मानेन उसले, विद्रोह गर्यो, सारा भयो सारा भयो है। पछि चाहिँ ल अब यो चाहिँ नमानेपछि यो त कुनै कुरो पुरानो चाहिँ के अरे नीति अन्धविश्वास न हो, कुनै यो चाहिँ यसले चाहिँ कुनै तलमाथि पर्ने होइन, भात चाहिँ पोसिलो भने पनि भइहाल्यो, यो फल्दाखेरि नहुने होइन, ल ल ल ल चल्छ चल्छ भनेर। त्यसबाट त्यो समाजमा चाहिँ अब त्यो पुरानो चलन हटेर अहिले चाहिँ कुर्ता सलवारै लाएर बसिरहेको हुन्छ, सासूले चाहिँ के अरे खाना दिइरहेको हुन्छ, बसिरहेको हुन्छ। यो चाहिँ यो कुरीतिको विरुद्धमा चाहिँ त्यो नेतृत्व गरेको के। त्यस कारण नेतृत्व गरेको मान्छे चाहिँ राष्ट्रपति हुनुपर्छ भन्ने होइन, राष्ट्रपति पदाधिकारी हो, मुलुकको सबभन्दा ठुलो मान्छे हो पदले, तर उसले चाहिँ मुलुकको परिवर्तनमा यो पछौटेपन हटाउने कुरामा कुनै चाहिँ नेतृत्व गरिरहेको छ भने त्यो नेता चाहिँ होइन, फेरि पदाधिकारी मात्रै हो क्या। त्यो कारण पद नपाउँदाखेरि पनि सानो सानो मान्छेले नेतृत्व गर्दो रहेछ नि त। त्यो सिङ्गो गाउँले चाहिँ त्यो चाहिँ के अरे महिलाको चाहिँ कुरा सुन्नु पऱ्यो, त्यसको पछि लाग्नु पऱ्यो, ए यो त बेठिक रहेछ भनेर चाहिँ त्यसो लाग्यो, समाजको नेतृत्व गर्यो नि। त्यस कारण त्यो अझ अहिले त त्यो भएको छ भने त्यो बेला त अब चिनीलालजी के अरे चिनीलाल चाहिँ के अरे सिंहहरूले चाहिँ र अनि हाम्रो नारद मुनिले जे खालको विद्रोह गरे नि सुरुमा, पढ्नुपर्छ भन्ने कुरै कस्तो चाहिँ गाह्रो थियो होइन, पढाउनुपर्छ भन्ने कुरै कति कति गाह्रो कुरो थियो नि त। त्यो अन्त यति धेरै अन्धविश्वास थियो कि पढ्यो भने यस्तो हुन्छ, यो त चाहिँ तपाईँको भनेर चाहिँ अनि छोराछोरी त छोरीहरूले त पढ्नै नहुने, झन् अझ पढ्नै नहुने भन्ने थियो, दलितले पढ्नै नहुने भन्ने थियो। त्यसो बेलामा चाहिँ सबैले पढ्नुपर्छ भनेर यो नेतृत्व गर्ने कुरो त ठुलो नेता हो त्यो। त्यो बेलामा हामीले चाहिँ त्यसो मान्दैनौँ र मात्रै हो, उहाँहरू चाहिँ आफ्नो ठाउँको ठुल्ठुलो नेता हुनुहुन्छ। त्यसो भएर हामीले त्यो हिसाबले उहाँलाई सम्मान गरेको हामीले हो कि। यति कुरा राखेर तपाईँहरू सबै आइदिनु भयो। मेरो आज फेरि मेरो आफ्नो चाहिँ यो विधेयक पेस गर्नु थियो, त्यो विधेयक पेस गर्ने समय आज फेरि चाहिँ विशेष समय भएछ। अस्तिको घटनाबाट चाहिँ धेरैले बोल्ने भए, लामो बोल्ने 2-3 घन्टा बोल्ने पछि मेरो पाला हुनाले मैले चाहिँ 4 बजे त सकिन्छ होला भनेर उहाँले 4 बजे बोलाउनु भएछ। अब 5 बजे नै म नआउन सक्ने स्थिति भयो, त्यसको लागि म क्षमा प्रार्थी छु। फेरि पनि आज कार्यक्रम राम्रो भयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।